सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ तपाईहरुले हाम्रो पछाडि देखिराख्नु भएको छ, यो सानो घर छ, तर यो सानो घरमा चाहिँ पीडा चाहिँ अत्यन्तै गुम्सिएको छ। जो चाहिँ यहाँको मूल मान्छे हुनुहुन्छ उहाँ चाहिँ यति बेला किडनी सँग सम्बन्धित किडनी रोगले चाहिँ पीडित हुनुहुन्छ भने उहाँको श्रीमती चाहिँ यति बेला चाहिँ ढाड च्यापिएर नसा च्यापिएर चाहिँ उठबस गर्न पनि अप्ठ्यारो अवस्था भइरहेको। अनि साथै चाहिँ यहाँ चाहिँ छोराछोरीहरू पनि सानो हुनुहुँदो रहेछ। घरको मूल मान्छेलाई किडनीको समस्या देखिसकेपछि चाहिँ अवस्था एकदमै नाजुक भएको छ। जो चाहिँ काम गरेर दुःख गरेर आफ्नो परिवार पालिराख्नु भएको थियो, उहाँ चाहिँ यति बेला अवस्था नाजुक भएर चाहिँ डायलिसिस गरिराख्नु भएको छ। अहिले डायलिसिस गर्ने पनि पैसा नभएर चाहिँ यति बेला अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। हामी उक्त स्थानमा आएका छौँ, उहाँको छोरीसँग पनि कुराकानी गर्नेछौँ, उहाँको श्रीमतीसँग पनि कुराकानी गर्नेछौँ। यति बेला चाहिँ हामीसँग हुनुहुन्छ बिरामी जो चाहिँ किडनी रोगबाट चाहिँ ग्रसित भएर यति बेला उपचार गराइराख्नु भएको छ, उहाँसँग पनि केही कुराकानी गर्छौँ।
के भन्नु?
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। के भन्नु?
हजुरको नाम?
बजारू।
अनि के भइरहेछ आजभोलि? केही हात खुट्टाहरू दुख्ने के छ समस्या?
हात खुट्टा दुखिरहेको छ, हात खुट्टाहरू सबै दुखिरहेको छ, हिँड्नु सक्दिनँ म, अनि आँखा त्यति देख्दिनँ म, घाँटी दुख्छ, यता सबै दुख्छ,
उपचार गराउँदै हुनुहुन्छ, डायलिसिस गराउँदै हुनुहुन्छ अहिले?
डायलिसिस गरेपछि नै देखाइदिनु।
कान सुन्दैन।
देखिरहेको छ।
यहाँ चाहिँ अलिकति हामी हेरौँ, यहाँनिर यसरी डायलिसिस पनि गरिराख्नु भएको छ। हप्तामा कतिचोटि बोलाउनुहुन्छ हस्पिटल?
हप्तामा दुईपल्ट।
दुईपल्ट बोलाउनुहुन्छ। अनि के छ, कसरी चाहिँ उपचार गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ? डायलिसिस पनि गराइराख्नु भएको छ, उपचार गराउँदै हुनुहुन्छ, के कसरी चाहिँ उपचार गराइराख्नु भएको छ अहिलेसम्म चाहिँ? उहाँको श्रीमतीसँग कुराकानी गर्नेछौँ। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चन्द्रावती राजवंशी।
त्यही त, यति बेला चाहिँ तपाईँको श्रीमान जो कान पनि सुन्नु हुँदैन रहेछ, अनि यति बेला किडनीबाट चाहिँ ग्रसित भएर उपचार गराइराख्नु भएको छ। अनि कसरी चाहिँ उपचार गराइराख्नु भएको छ? यति बेला चाहिँ उहाँलाई हस्पिटल पनि पुऱ्याएर डायलिसिस गराएर ल्याउँदै हुनुहुन्छ, कसरी चाहिँ उपचार गराइराख्नु भएको छ?
अब कसरी गर्नुहुन्छ अब ऋण गरेर गरेर अनि अब मेन मान्छे चाहिने हाम्रो बिमारी छ, काम गर्ने मान्छे नि। अब हामीले जो गर्ने काम गर्ने मान्छे, खुवाउने मान्छे हामीले गरेर त्यही बिमारी छ। हामी त गर्नु पनि सक्दैन काम, के गर्नु, केटाकेटी सानै छ, केटाकेटी सानै छ, केटाकेटी अब काम भयो भने गर्छ, रोपारोप्नी जे भयो भने त्यही गरेर बेला बेलामा अर्काको जनबन गरेर गरेर खान्छु। अब हाम्रो खेती छैन, पाती छैन, केही छैन, गरिब छौँ। अब हामीले कसरी के हुन्छ गरिदिनु।
पक्कै पनि यति बेला चाहिँ उहाँको छोराछोरी पनि सानै हुनुहुन्छ, अनि उहाँ मेन मूली मान्छे चाहिँ बिरामी भएपछि यति बेला चाहिँ अवस्था नाजुक रहेको छ। उहाँले कमाएर चाहिँ परिवार पालिराख्नु भएको थियो, त्यस पछाडि चाहिँ उहाँ नै यसरी बिमारी भइसकेपछि चाहिँ घरको अवस्था पनि कमजोर भएर आफन्तसँग ऋणपान गरेर पनि दबाई गरिराख्नु भएको छ। त्यस पछाडि अब चाहिँ अन्तिम अवस्थामा उहाँहरूले उपचार गराउन नसक्ने अवस्थामा भएपछि चाहिँ हामीलाई सम्पर्क गर्नुभएको छ। अनि कतिजना छोराछोरी हुनुहुन्छ नि तपाईँको?
दुईजना छोरी एकजना छोरा। छोरा चाहिने कान्छा छ, छोरी एकजना जेठी 20 वर्षको, एकजना 19 वर्षको, छोरा चाहिने 18 वर्षको।
भनेपछि छोराछोरीहरू पनि सानै हुनुहुँदो रहेछ, भर्खर पढ्ने बेला रहेछ। कतिमा पढ्दै हुनुहुन्छ कि के छ छोराछोरीहरू?
तिनटै 8 पास गरेर। अनि अब बाउ बिमारी भएर पढ्नु छोडिदिएको छ बाउले। अब बाउको अवस्था हेरेर अनि अब घरमा केही छैन हाम्रो, गरिब छु। अनि अब पैसा कहाँ पाउने पढाउनु, अब पैसा शक्ति हुनु पऱ्यो नि। बाउको हेरेर अनि बिमारी हेरेर अनि सबै छोडिदिएको छ पढ्नु।
भनेपछि घरमा चाहिँ बुवा बिरामी भइसकेपछि सबैजनाले तिनजनाले नै 8 पास गरेर छोड्नु भएको छ। अनि छोराहरू छोरीहरूले के काम गर्नुहुन्छ कि के छ?
छोराले बेला बेको बेलामा अब टेन्टमा काम गर्नुहुन्छ, अब छोरीहरूले रोपा रोप्नुको बेलामा रोपा रोप्नु जान्छ अर्काको। अब त्यही हो काम, अब अहिले काम छैन।
भनेपछि छोराले चाहिँ यसो बिहेहरूमा चाहिँ टेन्टमा काम गर्नुहुन्छ, अनि छोरीहरूले गाउँतिर धानहरू रोप्ने बेलामा काम गरेर त्यसरी चाहिँ गरिराख्नु भएको छ।
हजुर,
त्यही त, अहिले त अब डायलिसिस गराउँदा पनि खर्चहरू धेरै आउँछ होला। अनि अब मेन मान्छे चाहिँ उहाँ कमाउने मान्छे चाहिँ यस्तो हुँदै गर्दा चाहिँ यति बेला घरको अवस्था पनि यस्तो रहेको छ। कतिको गाह्रो भइरहेछ तपाईँलाई?
कति गाह्रो छ। अनि अब यता हामीले गाह्रो भएर अनि हिजै त डायलिसिस गर्नु लग्यो त साह्रो भएर पैसा कति खर्च भइसक्यो, अब खर्च भएछ। दबाई 15 दिनमा हाम्रो 5000को दबाई लाग्छ, 15 दिन 15 दिनमा। अनि कहाँबाट गर्नु? जति सक्दोसम्म ऋण गरेर ऋणपान गरेर गरेको, अब नसक्नु भएको छु हामीले, कसरी हुन्छ अब तपाईँले उयो गरिदिनु हामीलाई। अब गरिदिनु पर्छ।
पक्कै पनि उहाँले चाहिँ यसरी बिरामी हुनुभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो, कसरी परिवार पालिराख्नु भएको थियो त तपाईँको श्रीमानले?
अब हाम्रो श्रीमानले के काम, पहिले काम गरेको थियो, जनपाट गरेको थियो, जनपाट गरेर खुवाएको थियो हामीलाई।
भनेपछि ज्यामी काम गरेर घर परिवार पाल्दै हुनुहुन्थ्यो। अहिले उहीँ बिरामी भइसकेपछि चाहिँ घरको अवस्था चाहिँ
त्यो बिमारी भएर हामीले साह्रो भएको छ अहिले। अब काम गर्ने मान्छे जुन मेन मान्छे हाम्रो बिमारी भएको छ, मेन मान्छेले बिमारी भएर अब हामीले काम गर्नु साह्रो भएछ। अब हामीले साह्रो भएको छ, के गर्दा हुन्छ?
पक्कै पनि यो यस्तो गर्मी छ, हामी यस्तो गर्मीमा छौँ, तपाईँहरूले देखिराख्नु भएको छ, पसिना यस्तो छ, बिरामीको अवस्था यस्तो छ, यो गर्मीमा बसिराख्नु भएको छ। अनि यता उहाँको छोरी पनि हुनुहुन्छ, अलिकति यता आइदिनुहोस् न, थोरै कुरा गरौँ। उहाँको चाहिँ दुईजना छोरी एकजना छोरा हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ कान्छी छोरी हुनुहुन्छ, उहाँदेखि मुनिको चाहिँ छोरा हुनुहुँदो रहेछ।
अब श्रीमान पनि बिमारी, श्रीमान बुढी अब श्रीमती पनि बिमारी, अब म पनि त्यस्तै बिमारी छु। अब श्रीमानलाई कमाएर खुवाउनु सक्दिनँ म पनि।
तपाईँ चाहिँ के बिरामी हुनुहुन्छ?
अब मेरो ढाड दुख्छ, खुट्टा दुख्छ, खुट्टा दुख्ने कति दबाई गरौँ भएन, कति गर्दा भएन। अब श्रीमानलाई उपचार गर्नु कि बुढीलाई गर्नु उपचार? श्रीमानलाई अब
भनेपछि श्रीमती तपाईँको पनि नसा सम्बन्धी समस्या छ।
नसा सम्बन्धी छ, कमाउने मान्छे कोही छैन, खट्ने मान्छे हाम्रो कोही छैन, मेन मान्छे हाम्रो बिमारी छ।
पक्कै पनि दर्शक महानुभावहरू, श्रीमतीले चाहिँ के भन्नुहुन्छ भने म चाहिँ सक्ने भएको भए कमाएर चाहिँ श्रीमानलाई उपचार गर्थेँ भन्दै हुनुहुन्छ। यति बेला उहाँको पनि नसा चेपिएर चाहिँ उठबस गर्न उहाँलाई पनि अवस्था चाहिँ नाजुक भइसकेपछि चाहिँ उहाँले पनि सक्नु भएन। अनि त्यस पछाडि उहाँको छोरीसँग पनि केही कुराकानी गर्नेछौँ। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम मनकुमारी राजवंशी।
मनकुमारी राजवंशी। यति बेला चाहिँ बुवाको अवस्था यस्तो छ, हस्पिटल त तपाईँले लाँदै हुनुहुन्छ होला नि, के कसरी चाहिँ हस्पिटल लगिराख्नु भएको छ त?
हजुर, हाम्रो त अटोमा रिजर्भ गर्ने पैसा नभएर हामी गाडीमै लान्छौँ।
अनि जस्तै अब डायलिसिसहरू गराइराख्नु भएको छ, तपाईँ छोरी हुनुहुन्छ, तपाईँभन्दा माथि चाहिँ दिदी हुनुहुन्छ, भाइ हुनुहुन्छ, अनि यति बेला कमाउने घरमा कोही नभएपछि चाहिँ कस्तो भइरहेछ, डायलिसिस गर्न कतिको सहज भएको छ, पैसा चाहिँ कताबाट जुटाइराख्नु भएको छ?
हजुर,
ऋण गरेर, ऋण काटेर
खोइ अहिले त ऋण काट्दै लाँदै गर्दैछौँ। अब त्यही अलिक नाजुक कमजोरी भएर चाहिँ हामीलाई बोलाउनु पर्यो तपाईँहरूलाई।
अब सहयोग पाऊँ भनेर।
भनेपछि यति बेला चाहिँ वाडा पालिकाबाट चाहिँ केही सहयोग आएको छ कि छैन उहाँलाई?
सहयोग त आएको छैन, पैसा चाहिँ त्यो डायलिसिस गरेको चाहिँ अलिक फ्री बनाइदिनु भएको छ, दबाई पानीको चाहिँ आफै लाग्छ।
भनेपछि डायलिसिसमा चाहिँ अलिकति सुविधा गराइदिनु भएको छ।
हजुर,
अनि यहाँ चाहिँ महिनाको 5000 रुपियाँ पालिकाबाट किडनीको बिरामीलाई भन्ने छ, तपाईँहरूले त्यहाँ चाहिँ पेस्नु भएको छ कि छैन, उहाँको डकुमेन्टहरू लगाउनु भएको छ कि छैन?
ए पेस्न त पेसेको छ, आउन चाहिँ बाँकी छ, आएकै चाहिँ छैन।
पेस्नु भएको छ।
भर्खर हाम्रो जेठदेखि चाहिँ भएको बुवाको चाहिँ डायलिसिस गराएको, हस्पिटल लानलाई अलिक कमजोरी अवस्था भएर चाहिँ त्यही हो।
त्यही त अब पक्कै पनि। अनि बुवाले चाहिँ सकुन्जेलसम्म चाहिँ छोराछोरीलाई कमाएर खुवाउँदै हुनुहुन्थ्यो। अहिले अवस्था यस्तो हुँदा चाहिँ घर परिवारमा पनि अब तपाईँहरू पनि सानै हुनुहुँदो रहेछ, छोराछोरीहरू पनि। अनि बुवालाई चाहिँ निको भएको हेर्न चाहिँ कतिको मन छ तपाईँलाई?
निको त हेर्न मन छ नि, अब पैसै त्यही कमजोरी भएर निको त कसलाई हेर्नु मन लाग्दैन र।
पैसा त छैन,
तपाईँलाई पढ्नु मन छ कि छैन?
कोही मान्छे।
पढ्नु त मन थियो नि, बाउको अवस्थाले पढ्न छोड्यो। 5-6 वर्षदेखि बुवा काम गर्न छोड्नु भएको, बिरामी भएर त्यही हामी बनीबाटा गरेर चाहिँ खुवाइरहेको छु मैले चाहिँ सकेसम्म।
5-6 वर्ष भयो बुवा चाहिँ थला पर्नु भएको, तपाईँहरूले पनि पढाइ छोडेर अनि बुवालाई अब यसो बनीबटो गरेर कतैबाट कमाएर चाहिँ ल्याएर घर परिवार चलाइराख्नु भएको थियो। अहिले चाहिँ बुवा बिरामी भएपछि चाहिँ साह्रै परेको छ।
हजुर, साह्रै परिरहेछ, त्यही भएर।
कति वर्ष पुग्नु भयो तपाईँ?
म चाहिँ 19 वर्ष।
19 वर्ष। त्यही त, तपाईँसँगै 19 वर्षका चाहिँ घुमिरहेका हुन्छन्, खाइराखेका हुन्छन् होइन? त्यस्तो गर्दै गर्दा चाहिँ तपाईँको चाहिँ अब एउटा परिवारको भार बोकिराख्नु भएको छ, बिरामी बुवालाई उपचारका लागि यताउता चाहिँ यो घाम पानी नभनिकन चाहिँ लागिराख्नु भएको छ। कस्तो अरू साथीहरूलाई हेर्दै गर्दा चाहिँ साथीहरू जस्तै घुम्न पाएँ, मैले पनि मिठो खान पाएँ, राम्रो लाउन पाएँ चाहिँ हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ मनमा?
लाग्छ नि, अरूले हिँडेको हेर्दा, खानु हेर्दाखेरि त आफूलाई पनि हिँड्नु मन लाग्छ नि। घरको अवस्थाले हिँड्न पाइँदैन, खान पाइँदैन। ऊ मम्मीको नसा चेपेर अलिक हिँड्न सक्नुहुन्न, काम गर्न हिलो उताउति गर्न सक्नुहुन्न, घरकै काम उताउति अलिअलि गर्नुहुन्छ। बाउ अहिले डायलिसिस गर्दै हुनुहुन्छ।
भनेपछि अहिले चाहिँ घरमा तपाईँ हुनुहुन्छ अनि तपाईँले अस्पताल कुदाइराख्नु भएको छ बुवालाई।
हजुर, मै लान्छु अस्पताल चाहिँ बुवाले।
बुवा चाहिँ कति वर्ष पुग्नुभयो?
57 वर्ष पुग्नुभयो।
57 वर्ष पुग्नुभयो। अनि ठ्याक्कै यो उहाँ चाहिँ थलै पर्नु भएको चाहिँ अब यसरी खाटमै ओछ्यान लगाएर सुत्नु भएको चाहिँ कति भयो?
भयो 5 वर्ष, 5-6 वर्ष नै भयो। 6 वर्ष नै भयो।
6 वर्ष।
6 वर्षमा डायलिसिस गर्न थालेको।
6 वर्षभन्दा अगाडि चाहिँ के थियो, के समस्या देखायो हस्पिटलमा?
दबाई खाँदै हुन्थ्यो, हर्नियाको अपरेसन गर्नुभयो। अपरेसन गरेर यत्तिकै रिङ्गटा चलेर उताउति गर्न काम गर्न सक्नुहुन्न थियो। अनि बुवा चाहिँ अनि त्यसरी नै थलो भएर बस्नुभयो खाटमा। हामी नै छोराछोरी यताउति गर्दै अरूको खेतलाज गरेर पकाएर खान्थ्यौँ।
भनेपछि अरूको खेताला गरेर अनि घरमा चाहिँ अलिकति पैसा ल्याएर चाहिँ त्यसरी जीविकोपार्जन गरिराख्नु भएको थियो।
हजुर।
पक्कै पनि यति बेला चाहिँ जो घरको मूल मान्छे चाहिँ यति बेला थला परिसकेपछि चाहिँ घरको अवस्था एकदमै नाजुक भएको छ। उहाँहरू छोराछोरी हुनुहुन्छ 3जना, उहाँ चाहिँ कान्छी छोरी हुनुहुन्छ, उहाँभन्दा अगाडि दिदी हुनुहुन्छ अनि एकजना भाइ हुनुहुन्छ। उहाँ चाहिँ एकदमै सानो हुनुहुन्छ, भर्खरै उहाँको कमाउने बेला पनि भएको छैन। कति वर्ष भन्नुभयो छोरा?
18 वर्ष 17
17 वर्ष
17 वर्षको हुनुहुन्छ। छोराले पनि पढ्नु छोड्नुभयो।
पढ्न हामी घरको अवस्थाले तिनै भाइ बहिनीले छोडिदियौँ। हामीले 8 पास गरेर नि छोडिदिएको तिनटै भाइ बहिनीले।
अनि भाइले चाहिँ कहिलेकाहीँ अब बिहेतिर चाहिँ क्याटरिङको काम गर्नुहुन्छ अनि खाली समय चाहिँ त्यत्तिकै बस्नुहुन्छ।
हजुर। खाली समयमा अहिले त घरमै बस्नुहुन्छ।
अनि भाइलाई सोध्नुहुन्छ कि हुँदैन पढ्न मन छ कि छैन भनेर बेला बेला तपाईँले?
घर सोध्छौँ कि घरको अवस्थाले पढ्न मन लाग्दैन, दिदीलाई पनि मन परेन पढ्न, भाइलाई पनि पढ्न मन लागेन। त्यही घरको अवस्थाले पैसा अलिक नभएर पनि, कमजोरी भएर पनि अनि स्कुल जाँदा थियो, स्कुल जान पाएनौँ हामी चाहिँ।
पक्कै पनि एकदमै दुःख थियो। उहाँहरूले चाहिँ पढ्न मन हुँदा हुँदै चाहिँ आर्थिक अवस्था कमजोर अनि तीमाथि बुवा चाहिँ यसरी बिरामी भइसकेपछि चाहिँ पढ्न पनि नपाएको गुनासो पोख्नु भएको छ। जतिजनाले पनि हेर्दै हुनुहुन्छ तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। यदि तपाईँहरूले सहयोग गर्न सक्नु हुँदैन भने भगवान रूपी दर्शक महानुभावहरूसम्म चाहिँ तपाईँहरूले यो भिडियोलाई एक एक सेयर गरेर पुर्याइदिनु होला, ताकि यो तपाईँको एक सेयरले गर्दा उहाँको चाहिँ यति बेला जीवन बाँच्न सक्छ, एउटा श्रीमतीको चाहिँ सिउँदो पुसिनुबाट जोगिन सक्छ अनि छोराछोरीले आफ्नो बाबालाई चाहिँ गुमाउनबाट चाहिँ बच्न सक्छ भन्न चाहन्छौँ। के भन्न चाहनुहुन्छ? सबैजनाले हेरिराख्नु भएको छ देश विदेशबाट, अनि के भन्न चाहनुहुन्छ तपाईँको बुवाको लागि?
त्यही त अब देश विदेशमा हेरिराख्नु भएको सबैलाई सहयोग अलिअलि गरिदिनु। बुवालाई हामी बाँचेको हेर्न चाहन्छौँ, हामी अब राम्रो हुन हेर्न चाहन्छौँ हामी पनि। पहिलाको जस्तै अलिकति काम गर्न नसके पनि अलिक हिँड्नु डुल्नु चाहिँ हामी हेर्न चाहन्छौँ बुवाको चाहिँ।
भनेपछि बुवाले चाहिँ अब
हजुर, सबैले सहयोग अलिअलि गरिदियो भने हामी पनि उपचार गर्नलाई सहयोग हुन्छ, हाम्रो पनि हामीलाई पनि हुन्छ सहयोग गर्नलाई अलिअलि लान्छौँ सहयोग गर्न।
हाम्रो पनि हुन्छ।
त्यति अब सहयोग गरिदिनु भयो भने तपाईँहरूले पनि।
पक्कै पनि एकजना छोरीको चाहिँ के छ भने बुवालाई चाहिँ पहिले जस्तै हिँडाउन चाहन्छौँ, बुवाले चाहिँ पहिले जस्तै बसेर हिँडेर चाहिँ हामीसँगै राख्न चाहन्छौँ भन्नुहुन्छ है।
हजुर।
अब तपाईँले चाहिँ भनिदिनुहोस्, अब अन्तिममा छौँ हामी, तपाईँको श्रीमानको लागि चाहिँ अब यस्तो बिरामी हुनुहुन्छ, केही भनिदिनुहोस् दर्शक महानुभावहरूलाई अन्तिममा।
अब के भन्दिनँ, अब हामीले देश विदेशबाट कोही दया माया लाग्छ भने दिनु, अलिअलि हामीलाई सहयोग गर्नु। अब श्रीमान मेरो बाबु अलिक बाँचिन्छ भनेर आश गरेको, बाबु हुन्छ भनेको, अब के भन्नु योभन्दा।
श्रीमानलाई बचाउन सकौँ भनेर सबैजनालाई चाहिँ अपिल गर्नुहुन्छ। अब यता हामी अङ्कलसँग पनि अलिकति कुराकानी गर्नेछौँ, उहाँले अलिकति कान पनि कम्ती सुन्नुहुँदो रहेछ। अङ्कल, अब हामी यसरी यहाँ आएका छौँ होइन, यसरी भिडियोहरू बनाएका छौँ, अनि देश विदेशमा हुनुभएको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यति बेला?
हजुर। यति बेला के भन्नु, अब मैले भन्ने बाटै अडाइगयो। अब म सक्दिनँ काम गर्नु खानु,
त्यही त, सबैजनालाई सहयोग गरिदिनु, मलाई बाँच्न मन छ भन्नुहुन्छ।
सबैले सहयोग गरिदिनु।
त्यही त, यति बेला चाहिँ सबैजनाले देश विदेशबाट हेरिराख्नु भएको छ तपाईँलाई होइन, तपाईँलाई पहिले जत्तिकै हिँडेर पहिले जत्तिकै चाहिँ काम गर्न कतिको चाहिँ पहिले जति चाहिँ हिँड्न चाहिँ मन लागिरहेछ भनिदिनुहोस् न।
हिँड्नु मलाई मजाले लागिरहेछ, काम गर्नु पनि मजाले लाग्छ, तर के गर्नु सक्दिनँ म।
पहिले जस्तै चाहिँ हुन मन छ तपाईँलाई?
पहिला जस्तै हिँड्नु मन लाग्छ मलाई, के गर्नु र।
सबैजनालाई सहयोग गरिदिनुहोस् भन्नुहुन्छ है।
सबैजनालाई सहयोग गरेको म।
यहाँबाट हुँदैछ। योभन्दा अगाडि चाहिँ यहाँ घाँटीबाट गर्दै हुनुहुन्थ्यो,
पहिला चाहिँ यहाँ घाँटीबाट, पहिला घाँटीबाट, अहिले चाहिँ छातीबाट।
पहिले घाँटीबाट गरेको थियो, अहिले छातीबाट।
घाँटीबाट चाहिँ नहुने भएर
हजुर, इन्फेक्सन भयो कि, इन्फेक्सन भएर चाहिँ अनि फेरि छातीमै लगाइदिनु भएको, हातमा नसल्न।
भनेपछि घाँटीमा सुरुमा गर्दा इन्फेक्सन भयो।
हजुर, घाँटीमा लगभग 1-1.5 महिना गऱ्यौँ।
कतिचोटि चाहिँ गर्नुभयो घाँटीमा?
1-1.5 महिना गर्दाखेरि अनि त्यहाँदेखि चाहिँ बिग्रेर अनि छातीमा लगाएको।
अब छातीमा लाउँदै हुनुहुन्छ, कतिचोटि भयो तपाईँहरूले छातीमा लाउनु भएको?
छातीमा लगाएको लगभग 15-20 दिन हुँदैछ।
हप्तामा कतिचोटि जानुपर्छ?
हप्तामा दुईचोटि डायलिसिस।
दुईचोटि डायलिसिस। अनि हप्तामा दुईचोटि जाँदै गर्दा चाहिँ एकचोटि चाहिँ तपाईँहरूको जानु आउनु अनि त्यहाँको खर्च चाहिँ कति जति लाग्छ होला?
घोपा पनि अस्ति लगेको फिस्टुला लाउनु, घोपा लगेर ल्याएको। अनि जानु आउनुको हाम्रो खर्च चाहिँ अब एकजनाको दरले त हुन्छ हाम्रो। अब कहिले गाडी पाइँदैन, कहिले गाडी त्यहीँबाट पाइन्छ, त्यही समथिङ हुन्छ। ब्लड लाउनु पर्छ कहिले काहीँ।
ब्लड लाउनुपर्छ।
अब बाउ
एकचोटि उहाँको एकचोटि
एकचोटिको 5000 हुन्छ।
डायलिसिसको मात्रै 5000 कि भाडाहरू सबै गरेर?
ए डायलिसिसको त 5000 हो।
डायलिसिसको मात्र
डायलिसिस गर्ने अहिले 5000 हुन्छ।
5000 हुन्छ, 5000 डायलिसिसको हुन्छ। भाडा छुट्टा, भाडा त
गाडी भाडा छुट्टा
भनेपछि 8-9 हजार त सकिन्छ एकचोटिमा,
सकिन्छ।
सकिन्छ।
त्यतिले भ्याउँदैन।
अब त्यो कोही दिन त कहिले काहीँ साह्रो भइहाल्छ।
त्यही पनि गाडी गाडीमा जान्छौँ।
हिजै त साह्रो भएको थियो, साह्रो भएर दबाई गर्नु पर्यो, अनि साह्रो भएर त्यो त 6-7 हजारै सकिन्छ हाम्रो।
डायलिसिस गर्दै गर्दै कहिले साह्रो हुन्छ।
इमर्जेन्सीमा लाग्नुपर्छ।
पक्कै पनि यति बेला चाहिँ उहाँहरूको परिवारले चाहिँ तपाईँहरू सबैजनालाई अपिल गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ एकजना श्रीमतीको चाहिँ सिउँदो नखसियोस् अनि छोराछोरीले बाबा नगुमाउन् भनेर चाहिँ हामीले पनि भन्न चाहन्छौँ। यति बेला सबैजनाले चाहिँ जो कोही जहीँबाट हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि साथै उहाँहरूको QR code हामीले स्क्रिनमा राखिदिएका छौँ, सम्पर्क नम्बर पनि राखिदिएका छौँ। तपाईँहरूले चाहिँ स्पष्ट रूपमा बुझेर पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। बजारु राजवंशी जो चाहिँ शिव शताक्षी वडा नम्बर 2 को वासी हुनुहुन्छ, उहाँको किडनीमा समस्या देखिएपछि चाहिँ यहाँ घर परिवारबाट हामीलाई सम्पर्क भयो। त्यस पछाडि हामी यहाँ आएका छौँ अनि उहाँको छिमेकीहरू पनि हुनुहुन्छ। उहाँको अवस्था कस्तो छ, दिनचर्या कसरी बिताइराख्नु भएको छ, कसरी उपचार गरिराख्नु भएको छ, हामी उहाँहरूसँग पनि अलिकति कुराकानी गर्नेछौँ। नमस्कार दिदी।
धन्यवाद, सबैलाई नमस्कार। अब उहाँहरू चाहिँ हाम्रो अत्यन्तै नजिकको छिमेकी हो। अब धेरै वर्ष अगाडिदेखि उहाँहरूसँगै हामी हेलमेल गरेर बसेका। उहाँहरू अत्यन्तै नाजुक परिवार पनि हो। अहिले तपाईँहरू दर्शकहरूले उहाँहरूलाई यहाँ हेर्दा पनि उहाँहरूको घर यही हो, यही घरमा बसेर गुजारा गर्नुभएको हो। अब बस्ने घर पनि यस्तो छ, उहाँहरू अर्काको अध्या जग्गा कमाएर बिहान बेलुकाको छाक टारिराख्ने मान्छे। अहिलेको अवस्था कस्तो छ भने 4-5 वर्ष अगाडिदेखि उहाँको किडनीमा समस्या देखिएर फलोअपमा जाँदै औषधि खाँदै ओछ्यान लागिरहनु भएको, अहिले चाहिँ अन्तिम अवस्थामा आएर डायलिसिस गर्नुपर्ने अवस्था भयो। अब डायलिसिस गर्नुपर्ने अवस्था त भयो, पटकै पछि जानुपर्छ, पैसा छैन उहाँहरूसँग। अब हामी छिमेकीहरूले पनि उहाँहरूलाई बेला बेलामा सहयोग गरिरहेका छौँ होइन। अब वडाले पनि गरेको छ, नगरले पनि गरेको छ उहाँहरूलाई सहयोग। अब हदैसम्म सबै सधैँ त सहयोग गर्न सकिँदैन। अनि उहाँको श्रीमतीको अवस्था कस्तो छ भने उहाँको खुट्टो अलिकति यहाँबाट उता बाटासम्म जान पनि सक्नुहुन्न, ख्याङच्याङ ख्याङच्याङ गर्नुहुन्छ। बिचरा अध्या जग्गा कमाएर खाने मान्छे, दोडी छोरीले सहयोग गरेको थियो। एउटी छोरी बाबाको चाकर गर्दै ठिक्क, छोरो सानो छ, अत्यन्तै नाजुक छ कि अवस्था उहाँहरूको।
पक्कै पनि।
उहाँहरूसँग बिहान बेलुका आएर बस्दा पनि हाम्रै आँसु आउँछ। अब यस्तो अवस्थामा आदरणीय हाम्रा दर्शकहरू, हामी त के भन्छौँ भने अब हामी मानिस भएर हामीले गर्ने भनेकै एकअर्कालाई सहयोग नै हाम्रो धर्म हो। अब हुनेहरूले उहाँहरूलाई जे जति सकिन्छ सहयोग गरौँ, भोलि हामीलाई पनि यस्ता दिन पर्न सक्छ र जोसँग छ उसले सहयोग गरौँ। म चाहिँ आदरणीय दर्शकहरू सबैलाई त्यही भन्छु, यो परिवारलाई उद्धार गरौँ। केही हदसम्म उहाँले आफ्नो श्रीमान भन्न पाउनुहुने थियो, छोराछोरीले बाबा भन्न पाउँथे, जस्तै भए पनि गार्जेन घरमा बसिदिँदाखेरि घर उज्यालो हुने थियो। बिचरा छोरी हेर्छु बरर आँसु झारेको हुन्छ है, हामी त बिहान बेलुका आउँछौँ नि त, कस्तो छ बिरामी भन्दै आँसु झारेको हुन्छ। छोरो हेरौँ उस्तै, श्रीमती बिचरा उता हेरौँ उस्तै, अहिले पनि उहाँ रोइरहनु भएको छ र यस्तो अवस्था छ। सबै दर्शकहरूलाई मैले अनुरोध गरेँ, जे जति सकिन्छ उहाँलाई सहयोग गरेर उद्धार गरौँ। हाम्रो धर्म नै यही हो, हामीले पुण्य कमाउनु नै यसरी नै हो, अरू के गर्न सक्छौँ हामी मानवले होइन।
योभन्दा अगाडि चाहिँ जस्तै उहाँ चाहिँ बिरामी हुनुभन्दा अगाडि चाहिँ काम गरेर पालिराख्नु भएको थियो, छोराछोरी पालिराख्नु भएको
अत्यन्तै काम गर्नुहुन्थ्यो, मेरै घरमा पनि आएर उहाँले काम गर्नुभएको होइन, गाउँभरि उहाँले जे जे काम पर्छ गर्नुहुन्थ्यो।
अनि कमाएर ल्याएर बिहान बेलुकाको छाक पनि टार्नुहुन्थ्यो। त्यो खेतको अध्या गरेको धानले मात्रै त पुग्दैन नि त, नुन मुटुन मरमसला खानुपर्छ, सबै उहाँले नै टारिरहनु भएको थियो कि। अब अहिले उहाँ बिरामी भएपछि छोराछोरी साना पढ्दा पढ्दै पढ्न पनि छोडे, उनीहरू पनि पुरा बिरामी जस्तो नि त।
अहिले उहाँ बिरामी भएपछि छोराछोरीहरू पनि साना हुनुहुन्छ।
अब दिमागमा असर परे जस्तो के पढ्नु भने जस्तो होइन। अब बाबा घरको गार्जेन त यस्तो हुनुभयो, हामीले के गर्ने?
सानै उमेरमा उहाँहरू
सानै उमेरमा उहाँहरूलाई चोट पर्यो, त्यसले गर्दाखेरि अलिक यो परिवारलाई अहिले विपद नै परेको छ हामीले भन्दा।
पक्कै पनि उहाँ छिमेकी हुनुहुन्छ। यता दिदीसँग पनि कुरा गर्नेछु। दिदी नमस्कार, हजुर पनि छिमेकी हुनुहुन्छ?
नमस्कार, म छिमेकी हो र अब सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्दै म यो परिवारलाई हजुरहरूले एकदमै सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। किनभने उहाँहरूको आर्थिक अवस्था त विपन्न छँदै थियो पहिले नैदेखि, तर अहिले आएर हाम्रो भेना नै भन्छु म, उहाँलाई चाहिँ काम गर्न नसक्ने अवस्था, दिदीको त्यस्तै अवस्था भएको कारणले साना साना भाइ बहिनीहरूले पनि कसरी गर्छन् भनेर हामी नै अब यसो अलिअलि कहाँबाट हुन्छ कसरी हुन्छ रकम आर्थिक सहयोग गर्दै आएका छौँ। र उनीहरूलाई भन्न बहिनीहरूलाई भन्न अप्ठ्यारो पनि भयो होइन। यसरी भन्दा अब हामी के भन्नु भन्ने पनि हुँदो रहेछ। यस्तो अवस्था आएपछि अलिकति दिमागले पनि नभ्याउँदो रहेछ होइन।
सानै हुनुहुन्छ।
हामीले सहयोग गर्दै उहाँहरूलाई उपचार गर्न हामी सहयोग गर्दैछौँ। अब वार्डले पनि नगरले पनि अलिकति उहाँहरूलाई मासिक 5000 चाहिँ डायलिसिसको लागि दिएको छ होइन। अब गर्ने यति यस्तै त हो रहेछ नि त, के गर्नु मान्छे भएपछि। अब पहिले त हामीलाई हाम्रा घरमा दाउरा चिर्नेदेखि लिएर मल बोक्नेसम्म भेनाले गर्नुहुन्थ्यो होइन। अब नसकेपछि त केही भएन नि त। अहिले अर्काको अन्याय गर्छन्, साना साना नानीहरू छन्, दर्दनाक अवस्था छ के। देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगदाताहरूले उहाँहरूलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो त सहयोग छँदैछ। मिडिया सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँहरूलाई एकदमै सहयोग गरिदिनु हुनेछ भन्ने आश पनि राखेको छु होइन। उहाँहरूको अवस्था चाहिँ
पक्कै पनि हामी चाहिँ अब पुलको भूमिका निर्वाह गर्छौँ। हामी चाहिँ उहाँहरूको यथार्थ बिरामी यस्तो हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ दर्शक महानुभावहरूलाई देखाइदिन्छौँ। अब यस पछाडि चाहिँ दर्शक महानुभावहरूले चाहिँ सहयोग गर्नुहुन्छ।
उहाँहरूलाई चाहिँ घाँस बाँस कपासको चाहिँ अब जस त्यही त हो नि होइन। मान्छेले घाँस र बाँस भएन भने त त्यहाँभन्दा हुने अवस्था नाजुक कति अवस्था कस्तो हुन्छ र होइन। यो अवस्थाबाट चाहिँ उहाँहरू गुज्रिराख्नु भएको छ। यो अवस्था हुन नदिउँ भन्न चाहन्छु। सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु हुन फेरि पनि म अनुरोध गर्दछु।
यसरी उहाँको चाहिँ ठ्याक्कै उहाँलाई अहिले यहाँ व्हिल चेयर पनि आएको छ। यो चाहिँ वाडाबाट यहाँ चाहिँ उहाँलाई चाहिँ सहजका लागि चाहिँ व्हिल चेयर पनि वाडाले प्रदान गरेको छ। अझै उहाँको चाहिँ डायलिसिसमा चाहिँ धेरै खर्च लाग्ने भएका कारण चाहिँ उहाँहरूसँग आर्थिक अवस्था कमजोर छ। छोराछोरीहरू पनि साना साना हुनुहुँदो रहेछ। छोरा मात्रै 17 वर्ष अनि छोरीहरू त्यहाँभन्दा माथिको हुनुहुँदो रहेछ, 20-22 वर्षको हुनुहुँदो रहेछ। जो चाहिँ 8 कक्षा पढ्दा पढ्दै पढ्न पनि पढाइ छोडेर चाहिँ बुवाको यस्तो अवस्था भएपछि चाहिँ पढाइ पनि छोडिसक्नु भएको रहेछ। ठ्याक्कै यो अहिले आइपुगेको हो नयाँ।
हजुर, अहिले भर्खरै
यसरी हामी यहाँ देखाउँ। यसरी हिँड्न पनि मसँग यहाँ अलिकति यता पकाडेर हिँड्नु, म पनि अलिकति सहयोग।
ल आउनु भएन, समाउनु पर्छ है, हेल्प गर्नुपर्छ
यहाँ हिँड्नु पनि यस्तो अवस्था छ। बिस्तारो बिस्तारै ल ल त बिस्तारै बिस्तारै एकछिन पर्खिनु।
एकछिन। ल लक निकाल्नु पर्दैन होला अहिले। ए यो गर्नु
यो खुट्टा राख्ने चाहिँ निकालिदिनु न यतापट्टि।
बसाएर निकाल्दा
यो बस्ने त उ त्यो हो कि के हो?
हजुर,
बस्ने उयो होइन र? एकछिन पर्खिनु त, उठ्नु त थोरै थोरै।
होइन हुन्छ हुन्छ, अहिले एकछिन
एकछिन राखेर गर्नु न।
त्यो लक कहाँबाट लाग्ने हो यसको?
अहिले यतिकै राख्नु एकछिन।
लक लगाउने यताबाट होइन, ठ्याक्कै लक। अहिले फेरि गुड्छ नि त घाममा फेरि।
कसरी राख्नु? यहीँनिर चाहिँ राख्नु
यता अलिकति ल्याउनु त यता।
भयो नि
यसरी भयो भने त अब त यहाँनिर उहाँको श्रीमतीले पनि यसो हिँडाउन सजिलो भयो नि त, डुलाउन ओर्न।
हो त्यहाँ
बिस्तारै यतापट्टि। छोरीले श्रीमतीको पनि अवस्था चाहिँ ल यतापट्टि राखिदिनुहोस् त शीतलमा। अब यसरी यो व्हिल चेयर चाहिँ वाडाबाट उहाँलाई प्रदान भएको छ। यति भए पनि उहाँलाई चाहिँ अलिकति पछाडि सर्नु, यता थोरै थोरै पछाडि सर्नु त, यता पछाडि।
आउनु म्याडम, आफै आफै गुड्काउनु त भएन अलिकति, म सपोर्ट गर्छु।
हो मजाले बस्नु ल।
ल
हो यहाँनिर लक लाउनु।
श्रीमती पनि उस्तै हुनुहुन्छ, जानु छेउमा श्रीमान ठेल्नु।
ल कसरी
अब
यहाँ चाहिँ होइन यसरी ठेलिदिनु न थोरै।
लाउनु हो हजुरले?
खै हामी पनि आएका थियौँ उहाँको भिडियो बनाउनु। ठ्याक्कै वाडाबाट पनि उहाँलाई यो सहयोग आएको छ। यहाँको वाडालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। शिव शताक्षी वडा नम्बर 2बाट चाहिँ उहाँलाई यस्तो सहयोग पनि आएछ भने यसरी उहाँको चाहिँ यो डायलिसिस गरिराख्नु भएको छ, जो चाहिँ घाँटीबाट गरिराख्नु भएको थियो। अहिले चाहिँ हजुर नगरबाट हो, सरी
यो नगरबाट, नगर अपाङ्ग उयोबाट मिलिजुली समूहको
मिले
नगरले वडाले नि दिएको, वडा मार्फतै हो।
वार्ड मार्फत हो,
वाडाको मार्फत चाहिँ उहाँलाई प्रदान भयो नगरले।
वार्ड मार्फत सीमा सताक्षीबाट यो
पक्कै पनि यसरी उहाँलाई यो भएको छ। यसरी श्रीमतीले त हिँडाउन सक्नु हुँदैन, आफै पनि चाहिँ नसा चेपिएर चाहिँ अवस्था गम्भीर भएर उठबस गर्न नसक्दै गर्दा चाहिँ छोरीलाई पनि यति बेला चाहिँ बुवालाई यसो घर गाउँतिर यसरी हिँडाउन पनि सजिलो हुनेछ। अब यो ठ्याक्कै तपाईँलाई वाडाबाट पनि आएको छ, अब अलिकति सजिलो भएको छ होला नि बस्न त है,
भयो भयो, अलिक सजिलो भयो।
अलिक सजिलो भएको छ।
पर्दैन।
शीतलतिर जानु सजिलो भयो।
बस्नु दिदी यहाँ।
अब यसो गाउँहरू घुम्न मन लाग्छ कि लाग्दैन? कतिको लागेको छ?
लाग्छ लाग्छ
कति भयो तपाईँ यहाँ गाउँहरू नघुम्नु भएको निस्केर?
भयो,
वडा कार्यालयलाई के भन्नुहुन्छ?
हप्ता दिन यस्तो हुँदैछ।
हप्ता दिन
हप्ता दिन भनेपछि कति हप्ता दिन भन्नुभयो? कति 4-5 वर्ष भयो उहाँ गाउँ नहिँड्नु भएको?
हजुर
6-7 वर्ष भयो।
6-7 वर्षै भयो। 6-7 वर्ष भयो तपाईँ गाउँ नहिँड्नु भएको।
हजुर,
अब चाहिँ यहाँबाट चाहिँ यसो छिमेकीहरूसँग कुरा गर्दै हिँड्न मिल्ने भयो नि त, वाडाले दिनुभएको छ नि त। के भन्नुहुन्छ वाडालाई? यो दिनुभएको छ तपाईँलाई, यति बेला आवश्यक परेको थियो, वाडाले दिनुभएको छ नि, के भन्नुहुन्छ?
यसो बोल्नु ओर्नु मन लाग्छ, यता यता जानुपर्छ छिमेकी।
वाडालाई धन्यवाद भन्नुहुन्छ?
धन्यवाद दिनु,
धन्यवाद अरूलाई धन्यवाद
वाडाले दिनुभएको छ नि वाडा कार्यालयबाट यो तपाईँलाई धन्यवाद भन्नुहुन्छ कि नै?
त्यो पनि भन्नु होइन,
धन्यवाद भनिन्छ,
पक्कै पनि यति बेला यस्तो अवस्थामा हुनुहुन्छ श्री।
कानै सुन्दैन
तपाईँले भन्नु न भइहाल्यो नि।
कान पनि अलिकति नसुन्नु हुँदो रहेछ।
काम पनि हुन्छ बोल्नु।
अराले दिएको छ धन्यवाद।
तपाईँ भनिदिनुहोस् वाडालाई।
हजुर, अराले दिनुभयो, हामीलाई यो गर्यो, सहयोग गर्यो, धन्यवाद, नमस्कार।
अब अझै सहयोग गर्नुहुन्छ वाडाबाट, महिनाको 5,000 रुपियाँ चाहिँ तपाईँहरूलाई डायलिसिस खर्च पनि दिनुहुन्छ है।
हजुर,
अनि त्यो अब पर्याप्त नभए पनि अलिकति तपाईँहरूको गाडी भाडा मात्रै भयो भने पनि तपाईँहरूलाई अलिकति राहत हुन्छ है।
हुन्छ हुन्छ, रात हुन्छ, हाम्रो अलिक हुन्छ, सुविधा हुन्छ, हाम्रो पनि अलिक हुन्छ, धन्यवाद।
साथै
देव सहयोग हुन्छ, दियो भने धन्यवाद, हामी नमस्ते भन्दैछु।
सहयोग हुन्छ उपचारका लागि। पक्कै पनि ल हामी देखाइरहेका छौँ उहाँलाई ठ्याक्कै वाडाबाट यो चाहिँ उहाँको लागि चाहिँ उपयुक्त सामान पनि आएको छ। हामी पनि तपाईँहरूलाई के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले मन्दिर अनि अन्य ठाउँमा चाहिँ लगानी गर्नुहुन्छ, दान गर्नुहुन्छ, तपाईँहरूले यस्तो अवस्थामा रहेका बिरामी जो चाहिँ गरिब दुखी पीडित हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नु भनेको चाहिँ तपाईँहरूले मन्दिर बनाउनु, तपाईँहरूले चाहिँ अन्य ठाउँमा दान दिनुभन्दा पनि एकदमै महत्त्वपूर्ण हुनेछ। किनभने उहाँको परिवारहरूले चाहिँ आजीवन तपाईँहरूलाई चाहिँ धन्यवाद पनि भन्नुहुनेछ। किनभने उहाँ तपाईँहरूकै कारणले उहाँको जीवन बाँच्दै गर्दा उहाँहरूको परिवारले पनि तपाईँहरूलाई अत्यन्तै सम्झिनु हुनेछ भन्न चाहन्छु। सकेको सहयोग गरिदिनु होला। यति बेला चाहिँ उहाँको अवस्था हामीले देखाइसकेका छौँ। घर पनि सानो रहेको छ, छोराछोरीहरू पनि सानै हुनुहुन्छ अनि मूल मान्छे बिरामी भइसकेपछि यति बेला अवस्था नाजुक बनेको छ। तपाईँहरूले सबैजनाले सकेको सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।